पूजा गरौँ कुलको नाममा, दियो बालौँ सबैको घर घरमा।
कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै काम्ने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाई पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने या लागू लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा आजै सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहराज्यूलाई।
कुलको धामी बनाउँछु छोरालाई।
स्थान सिर्जना चोक, सुकेधारा, काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 9844212435।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। म हरि बोहरा, हजुर विश्वभरबाट एकैसाथ हेरिरहनु भएको छ जय होस् टेलिभिजन। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु लिएर म हजुर सामु आएको छु। 2081 साल वैशाख महिनाको 26 गते रहेको छ बुधबार। यो दिन रहेको छ तपाईँको माता तीर्थ औँसी, जुन दिन वैशाख महिनाको कृष्ण पक्षको औँसीलाई माता तीर्थ औँसी भनिन्छ। श्रद्धालु भक्तजन, र हामीले यो विषयमा एउटा गहन विषयको कुराकानी गऱ्यौँ। उक्त कार्यक्रमलाई हामीले रसुवाको बेद्रावती उत्तर गया धाममा बृहत रूपले कार्यक्रमको तह गर्ने, सम्पूर्ण पितृका उद्धारका कार्यक्रम गर्ने र सम्पूर्ण पितृ आत्माको शान्तिका निमित्त अगति परेका जे जति छन् यो धरतीमा परमुक्ति भएका यी सबैको शान्ति गर्ने एउटा अभियान राख्यौँ। उक्त अभियानमा श्रद्धालु भक्तजन सबैजना तयार हुनुभयो र सबैजनाको टेलिफोन र सबैजनाको लागि जानको लागि हामीले ठाउँ सब कुराको व्यवस्था र रिपोर्टिङका लागि पनि हामी तयार गऱ्यौँ। तयार गरिसकेपछि उक्त कार्यक्रममा हामीले वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्ने भएको कारणले गर्दाखेरि यसपालको कार्यक्रमलाई हामीले खाँती राख्यौँ। यो कार्यक्रम क्यान्सल भयो र विशेष गरेर अब बाबाको मुख हेर्ने दिन जुन दिन रहेको छ कुशे औँसी रहन्छ, भदौमा कहिले पर्छ त्यो हामी पात्रो हेरेर सायद निकाल्नेछौँ। उक्त कार्यक्रममा हामी सबैलाई निमन्त्रणा गर्नेछौँ। यो कार्यक्रम क्यान्सल भएको पूर्ण म सबैलाई जानकारी गराउँछु र कोही यतातत्र सर्वत्रबाट आउनुहुन्छ कृपया भिडियो धेरैभन्दा धेरै धेरै सेयर गर्नुहोला। अब मैले भने बेद्रावती उत्तरगया धाममा जानुपर्छ भने अब तपाईँ जान सकिएन र हाम्रो कार्यक्रम रोकियो र हामीले चाहिँ क्यान्सल गऱ्यौँ। अब तपाईँले आफै गर्न सक्ने एउटा काम, हामी जाने भाकल रह्यो, हामी भदौमा कन्फर्म जान्छौँ, यहाँ दुई मत छैन। आमा खुवाउने औँसी, बाउ खुवाउने औँसी, पौसे औँसी, गाई तिहारे औँसी, जमरे औँसी, हैन? यी औँसीलाई हामीले चाहिँ विशेष फोकस गर्छौँ। कुनलाई त भन्दाखेरि पौसे, जमारे, गाई तिहारे, माता तीर्थ, यी औँसीलाई चाहिँ हामी फोकस गर्छौँ। तर एउटा औँसी गए तापनि अब आउँछ बाबाको मुख हेर्ने औँसीको दिन। हामी सबैजना जतिले तपाईँको जान्छु भन्नुभएको छ, यो एउटा भाकल भयो, यो एउटा सङ्कल्प भयो, हामी जानै पर्छ र हामीले गर्नै पर्छ। यो कुरा बुझ्नुहोला। अब यसैलाई मध्यनजर राख्दै त्यहाँ गएको सोसर हामीले प्रतिफल पाउँछौँ। जुन दिन तपाईँको वैशाख महिनाको 26 गते बुधबार यो काम गर्नुहोला, अनिवार्य तपाईँको कार्यमा सफलता प्राप्त हुनेछ, सोचे आँटेको चिताएको कुरा पुग्नेछ। जो पितृ अधिकार पाएकाले, पितृ अधिकार नपाएकाका लागि म अर्को भिडियो लिएर फेरि आउनेछु। 26 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, जसको तपाईँको पितृको अग्रजको फोटो छ, आमाको फोटो भयो, बाबाको फोटो भयो, हजुरबाको फोटो भयो, जसको फोटो भयो भने आफ्नो सन्तानको, आफ्नो वंशको फोटो दक्षिण दिशातिर राख्ने र दक्षिण दिशातिर राखिसकेपछि एउटा सालको टपरीमा 11 मुठी चामल अथवा 36 मुठी चामल, 21 मुठी चामल राख्नुहोला। जति सक्नुहुन्छ आफ्नो सोविचारले राख्नुहोला र त्यहाँमाथि एउटा माटाको दियो राख्नुहोला है, तामाको होइन माटाको राख्नुहोला। दुईवटा माटाको कलश राख्नुहोला। दुईवटा माटाको कलशमा भरि जल हालिदिनु र तपाईँले त्यहाँ के गर्नु त भन्दा जौतिल हालिदिनु, पहेँलो फुल सेतो फुल हालिदिनुहोस्। अनि त्यहाँबाट तपाईँले के गर्नु त भन्दाखेरि पितृको फोटो राख्नुहोस्, जुन दिन दक्षिण दिशा र पश्चिम दिशा पारेर राख्नु। त्यो भुइँमा चोखो पवित्र बनाउनु, जौतिल पानी अर्पण गर्नु, फोटो चाहिँ तपाईँको सफा ठाउँमा राख्नु, पवित्र ठाउँमा राख्नु, बरु सेतो कपडा बिछ्याएर राख्नु, सेतो कपडा राम्रो हो हैन, जेमा पनि सेतो कपडाको प्रयोग हुन्छ। र जुन दिन तपाईँको आमाको मुख हेर्ने दिन, अब सबै कुरा ठिक भइसकेपछि पहेँलो फुल ठिक पार्ने, जुन फलफुलहरू ठिक पार्ने, मिष्टान्नहरू ठिक पार्ने, जौतिल ठिक पार्ने, केसरी ठिक पार्ने, अब पितृको नाममा पूजा गर्ने। हे पितृदेवता, मैले हजुरलाई सम्झेको छु, मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। यी सारा पितृदोष छन् भने पनि यी पितृदोष हटेर जाउन्, मेरो कार्यमा ठुलो उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, भगवान सदा सर्वदा दाहिने रहनुहोला भनेर चाहिँ पितृको नाममा बत्ती प्रज्वलन गर्ने, केसरीले पूजा गर्ने, सेतो चामललाई तपाईँको चाहिँ पानीले पखाल्ने, अक्षता बनाउने अनि पूजा गर्ने, फुलले पूजा गर्ने, सेतो फुल पहेँलो फुलले पूजा गर्ने, बाटेको धुप बाल्ने र तुलसीको मठमा पनि बत्ती बाल्ने, फुलबारीमा पनि बत्ती बाल्ने, पितृको नाममा यो मनलाई समर्पित गर्ने। जुन दिन तपाईँको दिन रहेको छ 26 गते औँसी, माछा मासु घरमा वञ्चित र जुठो मदिरापान सेवन कति पनि नगर्ने, वञ्चित गर्ने। यो दिन तपाईँ एक छाक खाने, एक छाक नखाइकन तपाईँ व्रत एक मन एक चित्त एक ध्यान भएर पितृको नाममा व्रत बस्ने, जुन दिन 26 गते रहेको छ। दिनभरि व्रत बस्ने, घरमा आएका पाहुना पासाहरूलाई खाना दिने, गौ मातालाई खाना दिने र यो दिन आफ्ना पितृलाई सम्झेर कुनै पनि नदीमा लगेर चाहिँ चामल हालिदिने, नदीमा लगेर तपाईँले चाहिँ पाउरोटी हालिदिने, नदीमा लगेर रोटीहरू हालिदिने, हैन, गौ मातालाई खाना दिने, गुरुदेवलाई खाना दिने, दही खाना दिने, कसैलाई जल भनेको पानी खाना दिने, कसैलाई वस्त्र, गुरुदेवहरूलाई वस्त्र दिने, टन्न स्याउ केराहरू, फलफुलहरू, पुरीहरू के सकिन्छ, दाल भात तरकारी आफ्नो गच्छे अनुसार कुनै न कुनै साधु सन्ता दिन दुखी गुरुदेवहरू कन्याकुमारीहरूलाई खाना दिने, गौमाता र अनि त्यहाँबाट गएर नदीमा गएर तपाईँले यो दिन पाउरोटी हालिदिनु भयो, सेलरोटीहरू भए, बाबरहरू भए पितृको नाममा अर्पण गर्नुभयो, गौमातालाई बाबर खान दिनुभयो, गौमातालाई हरियो घाँस दिनुभयो, गौमातालाई केरा खान दिनुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। र तपाईँले 26 गते बालेको बत्ती 27 गतेसम्म अखण्ड बत्ती बाल्नुहोला। पितृको नाममा अखण्ड बत्ती बाल्नुहोस्, यी 5 चिज दान गर्नुहोस्, पितृले ठुलो आशीर्वाद दिनेछन्। आमाको मुख हेर्ने औँसीमा अखण्ड बत्ती बाल्नुहोस् र पितृको नाममा 5 चिज दान गर्नुहोस्। र श्रद्धालु भक्तजन, त्यो बत्ती बालेको छ, त्यो बत्ती अखण्ड बलोस्, 26 गते बालेको बत्ती 27 गतेसम्म बलोस्, 27 गते बिहानसम्म अथवा 26 गते कति बेला बालेको थियो त्यति बेलासम्म बलोस् र 26 गते बेलुका पनि त्यसलाई के गर्ने त भन्दाखेरि बर्तन हालिदिने, तेल हेर्ने, सरेदो मिलाउने, बेलुका बाटेको धुप हैन, त्यहाँबाट गएर अगरबत्ती के छ बालिदिने, त्यो अगाडि तपाईँले चाहिँ फलफुलहरू भए, मिठाईहरू भए, त्यहाँबाट गएर चाहिँ तपाईँको चाहिँ दुधबाट बनेका परिकारहरू भए, यी परिकारहरू चाहिँ तपाईँले पितृलाई भोग लगाइदिने र पितृप्रति नमन गर्ने। जब तपाईँले 26 गते बालेको बत्ती 27 गतेसम्म तपाईँले बाल्नुहुन्छ भने कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। सारा धाममा गए जस्तो हुन्छ। नजिक पऱ्यो भने जानुहोला, कुनै पनि तीर्थ नजिक पऱ्यो भने, कुनै पनि धाम नजिक पऱ्यो भने, कुनै पनि गुरुदेवलाई भेट्यो भने दान गर्नुहोला र मन समर्पित गर्नुहोला। यदि तपाईँ गाह्रो छ, हिँड्न सक्नुहुन्न, वृद्ध अवस्था हुनुहुन्छ भने हजुरले चाहिँ आफ्नै घरमा यो काम गर्नाले पनि सारा पितृदोष दूर भएर जान्छ। सज्जनबिन कार्यमा सफलता, उन्नति हैन, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। यो काम गर्नाले तपाईँको चाहिँ पितृको वैकुण्ठमा वास रहन्छ, सदा सर्वदा त्यो घरमा आशीर्वाद बर्सिन्छ। आजको विषयवस्तु यही नै रह्यो। हजुरलाई हामी जेठ महिनाको 9 र 10 सम्म कार्यक्रम गर्नेछौँ कुलका बारेमा। त्यो बारेमा हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा कार्यक्रम हुनेछ। म भिडियो मार्फत बताउँदैछु, भिडियो हेर्न नछुट्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसपाल गया क्षेत्रमा वेत्रवती धाममा जान पाइएन, सबैलाई विशेष जानकारी र सबैलाई प्रष्ट यो भिडियोबाट पारेको छु। अब अर्को भिडियोमा तपाईँ सामु आमा हुनेले बा हुनेले यो जुन माता तीर्थ जुन चाहिँ तपाईँको आमाको मुख हेर्ने औँसी कसरी मनाउने यो भिडियो लिएर तपाईँ सामु आउनेछु। भिडियोलाई सेयर धेरैभन्दा धेरै र हाम्रो यति च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ सदस्य बन्नुहोला। दुःख पीडा धन छैन नआत्तिनु, दुःख पीडाको लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। म हरि बोहरा, धन होइन तपाईँको पवित्र मन लिएर आउनुहोस्। एक रुपियाँ नभए पनि उपचार हुनेछ। हामीले विविध उपचार गरेका दृश्यहरू सपुत प्रमाणसहित तपाईँ सामु देखाएका छौँ। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।